मेरो नाम सृष्टि अधिकारी,
कहाँबाट आउनुभएको?
मनमैजूबाट।
किन आउनुभएको यहाँ?
म चाहिँ बालेन शाहको सपोर्टर हो होइन, बालेन शाहलाई हेर्न मात्रै भए पनि आएको।
किन हेर्न चाहनुहुन्छ तपाईँले बालेन शाहलाई?
किनभने अब हामी त अब उहाँले होइन, अब एउटा भिजन छ नि त बालेन शाहको होइन, नेपाललाई केही गर्छु, युवा पुस्ता हुनुहुन्छ एक त होइन, उहाँले अब केही गर्छु भन्नुभएको छ, अनि त्यही भएर भोट के कति आएको छ भनेर हेर्न आएको।
अनि के हेर्न पाउनुभयो त?
हेर्न पाएन नि, एक झलक हेरेर जाने भनेको झलकै देख्न पाउँदैन।
खासमा युवा पुस्ताहरूलाई बालेन शाहप्रतिको क्रेज हुनुको कारणहरू के के हुन् त?
यस्तो हो हेर्नु, अहिले अब जति पनि हाम्रो यो पोलिटिसियनहरू हुनुहुन्छ नि, जो जति उहाँहरूले धेरै गर्नुभयो, तर के गर्नुभयो, केही पनि गर्नुभएको छैन नि त उहाँहरूले होइन। नेपालको लागि गर्ने भनेको त कोही हुनु भएन। अहिले को हुनुहुन्छ? बालेन शाह हुनुहुन्छ। उहाँको चाहिँ भिजन यस्तो राम्रो छ। एक त उहाँ एजुकेटेड हो होइन, इन्जिनियर हो, स्ट्रक्चरल इन्जिनियर हो होइन, उहाँले धेरै काम गरिसक्नु भएको छ, उहाँले एकदमै राम्रोसँग विकास गर्नुहुन्छ, त्यो चाहिँ एकदमै भित्रैदेखि थाहा छ क्या हामीहरूलाई। त्यही भएर हामी जो जति छौँ होइन, सबै युवा पुस्तै छौँ, बुढाबुढी नै हुनुहुन्छ होइन, उहाँको सपोर्टरमा युवा मात्रै होइन, तर युवाको क्रेज चाहिँ धेरै छ क्या उहाँप्रति।
एउटा स्वतन्त्र उम्मेदवारले चाहिँ आफूले चाहेको जस्तो नगर्ला, तपाईँहरूले सोचे जस्तो नगर्ला भन्ने कहीँ कतै लाग्दैन?
राजनीति अहिलेसम्म कसले गरिरहेको छ? बुढाहरूले होइन, जो चाहिँ रिटायर भएर बस्नुपर्ने हो उहाँले राजनीति गर्नुभएको छ। के गर्नुभएको छ राजनीतिमा? आफ्नो सबै तपाईँले फिल्ड हेर्नु न, एकजना राजनीतिमा आयो, उहाँको काका, अङ्कल, आन्टी, भतिजा, त्यो त होइन, तपाईँको त्यो गोरु बेचेको साइनो भन्छ नि, त्यो धरीले पनि राम्रो पोस्टमा गरेको छ होइन। हामी भनेको एउटा मास्टर होल्डर हो, हामीले सोसियोलोजीमा मास्टर गरेको, तर हाम्रो जब छैन। किन भन्दा हामी कसैको पनि चाकडी गरेका छैनौँ, हामीले कसैको पनि खुट्टा ढोगेको छैनौँ, त्यही भएर हामीले जब गरेका छैनौँ। उहाँहरूको चाहिँ एसएलसी पासले पनि हेर्नुहोस् होइन, ठुलो ठुलो पोस्टमा हुनुहुन्छ। बालेन शाह भनेको एजुकेटेड पर्सन हो, उहाँलाई लिएर आउनै पर्छ। 5 वर्ष अब उहाँहरूले गर्नुभयो त केही पनि गर्नु भएन नि त, गर्नुभयो के गर्नुभयो? केही गर्नु भएन। बालेन शाहलाई लिएर आऊँ, जिताऊँ, उहाँले 5 वर्षमा के गर्नुहुन्छ होइन, गर्नु भएन भने त हामी छौँ नि त, अहिले त गर्न दिनु पर्यो। त्यही भएर हामी हेर्न आएको हो, हामी धेरै छौँ होइन यता सपोर्ट गर्नलाई, उहाँलाई भन्नाले मनोबल बढाउनको लागि पनि हामी यहाँ छौँ क्या अहिले।
तपाईँ काठमाडौँ महानगरपालिकाको मतदाता हो?
मतदाता त मैले दिन पाइनँ होइन, मेरो घर यहीँ हो, मनमैजु हो होइन, तर मैले मत दिन पाइनँ, त्यो मेरो विडम्बना छ। तर उहाँलाई मतै दिन नपाए पनि हेरेर अथवा उहाँलाई सपोर्ट गरेर, उहाँलाई फिजिकल्ली प्रेजेन्ट भएर उहाँलाई चाहिँ मनोबल बढाउनको लागि हामी छौँ है भनेर भन्नको लागि हामी युवा छौँ। हाम्रो पीडा त बुढा पुस्तालाई त थाहा हुँदैन नि होइन, यङलाई नै थाहा हुन्छ। त्यही भएर यसपालि चाहिँ बालेन शाहले नै जित्नुपर्छ, उहाँले नै जित्नुहुन्छ होइन, 100% हो होइन। अहिले पनि मतगणना भइरहेको छ, उहाँले डबलले जितिरहनु भएको छ होइन। होप बालेन शाहले जित्नुहोस्।
हस् त, धन्यवाद।
ए धन्यवाद, धन्यवाद।
यस्ता युवा जमातको कमी छैन जसले चाहिँ पछिल्लो पटक काठमाडौँमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहलाई समर्थन गरिरहेका छन्। उम्मेदवारी दिएसँगै उनको लोकप्रियता बढेर गयो। सामाजिक सञ्जालमा होस् वा रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूमा अन्तर्वार्ताका माध्यमले होस्, उनको यो बढ्दो लोकप्रियताकै कारणले गर्दा यहाँ यो मतदान स्थल बाहिर पनि पुरै माहौल नै बालेन्द्र शाहमय छ। त्यसमा विभिन्न उमेर समूहका व्यक्तिहरू रहेका छन्।